पहिलो तिमोथीको किताब 6 अध्यायको हामी पढ्छौँ 6 पददेखि। लेखिएको छ यस प्रकार, तर सन्तुष्टता सहितको भक्ति नै ठुलो लाभ हो। 7 पद, किनकि हामीले न त यस दुनियाँमा केही ल्यायौँ न केही बोकी लैजान सक्छौँ। 8 पद, तर खान र लाउन भएपछि हामी त्यसमा सन्तुष्ट हुनेछौँ। 9 पद, तर धनी हुने इच्छा गर्ने चाहिँ सर्वनाश र विनाशमा डुबेका मानिस झैँ परीक्षा र पासो और धेरै मूर्ख र हानिकारक अभिलाषाहरूमा फस्दछन्। 10 पद, किनभने रुपियाँ पैसाको प्रेम नै सबै किसिमका खराबीका जरा हो, जसको पछि लाग्ने कुनै कुनै विश्वासबाट कुमार्गमा तर्केका हुन्छन् र धेरै दुःखले तिनीहरूका हृदय छेडेका हुन्छन्। अनि 11 पद पनि हामी पढ्छौँ, तर तिमी हे परमेश्वरका मानिस यी कुराहरूबाट दूर बस र धार्मिकता, भक्ति, विश्वास, प्रेम, धीरज, नम्रताको पछि लाग। हैन, प्रभुको वचन सन्तुष्टता सहितको भक्ति के हो? ठुलो लाभ हो। यसकारण हामी जो छौँ जस्तो छौँ सन्तुष्टता सहित हामीले प्रभुको सेवा गर्नुपर्छ, हैन। अनि यहाँ 7 पदमा प्रभुले भन्नुभएको छ, हामीले न त यहाँ केही ल्यायौँ, हैन, न त केही लैजान्छौँ, हैन, न त केही ल्यायौँ न त केही लैजान सक्छौँ, हैन। जस्तो हामी आएका छौँ हामी त्यस्तै जान्छौँ। यसलागि जो हामीसँग छ जे छ हामी त्यसमा सन्तुष्टि भएर प्रभुको सेवा है गरौँ। प्रभुले हामीलाई धेरै आशिष दिनुहुन्छ है। 8 पदमा लेखेको छ, खानु र लाउनु भएपछि हामीलाई पुग्छ, हैन। प्रभुले सबै कुरो जान्नुहुन्छ। चराचुरुङ्गीको गुण छैन, हैन, उनीहरूको लागि पनि खानापिना कसले जुटाउँछ? प्रभुले जुटाइदिनुहुन्छ। मत्तीको किताब 6 अध्यायमा हामीले पढ्यौँ, हैन। तर तिमीहरूले परमेश्वरको राज्यको खोजी गर र सबै कुरा उहाँले भरिदिनुहुन्छ, प्रभुले भन्नुभएको छ, हैन। अनि यहाँ 9 पदमा प्रभुले भन्नुभएको छ, धनी हुने इच्छा गर्ने मान्छे चाहिँ सर्वनाश र विनाशमा डुबेको हामी, हैन, हामीले पनि कतिले देखेका छौँ। अनि त्यस्तो पासोमा पर्छ, अभिलाषाको पासोमा पर्छ र कहाँदेखि कहाँ पुगेर है कस्तो उनीहरूको अन्त हुन्छ। अनि त्यो अन्त चाहिँ विनाश भनेको छ यहाँ। अनि रुपियाँ पैसाको लोभ, हैन, 10 पदमा लेखिएको छ, रुपियाँ पैसाको लोभ गर्नु, लालच गर्नु, यो के हो? रुपियाँ पैसालाई प्रेम गर्नु, यो के हो? खराबीको जरा हो, हैन। रुपियाँ पैसाको पछि लाग्नेहरू कतिले यस्तो भएर, हैन, कस्तो कस्तो अवस्थामा पुगेको छ। तर यहाँ 11 पदमा भन्छ, तिमी चाहिँ सन्तुष्टता भएर, हैन, विश्वास, प्रेम, नम्रताको पछि लाग्नु। प्रभुले आशिष दिउन्। आमेन।